कमिसन खाने बजार आउँछ। छु भने अझै लेख मलाई प्रेम पत्र। कसको कसको हुलिया बोकेर ऊ बारम्बार आउँछ। सरकार आउँदैन, गजलकार आउँछ, गजलकार आउँछ। हाम्रो मझेरी साहित्य प्रतिष्ठान, पल्लव साहित्य प्रतिष्ठान स्वतन्त्रपूर्वक गजलको उडान। आजका होस्ट गजल मञ्च चितवनका निवर्तमान अध्यक्ष लेखराम सापकोटाज्यूलाई देशभरिका प्रतिनिधि गजल स्रष्टाहरू हुनुहुन्छ। ड्यासमा मानक स्रष्टाहरू, देशका शीर्षस्थ गजल व्यक्तित्वहरू ड्यासमा हुनुहुन्छ। गजलका केही शेरहरूबाट चितवनको गजलकारिताको सुरुवात गर्नेछु र आफ्नो समयभित्र म आफ्नो मन्तव्य सक्नेछु। कस्तो हुलिया बोकेर ऊ बारम्बार आउँछ, कसको कसको हुलिया बोकेर ऊ बारम्बार आउँछ, कस्तो कस्तो हुलिया बोकेर ऊ बारम्बार आउँछ। कहिले भ्रष्ट र कहिले बलात्कारीको अनुहार आउँछ, कहिले कहिले भ्रष्ट त कहिले बलात्कारीको अनुहार आउँछ। आमा भन्नुहुन्थ्यो, स्वाभिमान बोकेर तिमी नजाऊ। आमा भन्नुहुन्थ्यो स्वाभिमान बोकेर नजाऊ। आमा भन्नुहुन्थ्यो स्वाभिमान बोकेर नजाऊ। राजधानीमा त कात्रोमा पनि कमिसन खाने बजार आउँछ, राजधानीमा त कात्रोमा पनि कमिसन खाने बजार आउँछ। ऊ कस्तो कस्तो हुलिया बोकेर बारम्बार आउँछ, कहिले भ्रष्ट त कहिले बलात्कारीको अनुहार आउँछ। मलाई थाहा छ अचेल कानुन नभएको यो देशमा, मलाई थाहा छ अचेल कानुन नभएको यो देशमा कोही आफ्नै बहिनीको मुस्कान बेचेर हतार हतार आउँछ, कोही आफ्नै बहिनीको मुस्कान बेचेर हतार हतार आउँछ, कोही आफ्नै बहिनीको मुस्कान बेचेर हतार हतार आउँछ। यदि देशको निम्ति लेख्दा लेख्दै त मरिस भने पनि, यदि देशको निम्ति लेख्दा लेख्दै त मरिस भने पनि सरकार आउँदैन, सरकार आउँदैन, गजलकार आउँछ, सरकार आउँदैन, गजलकार आउँछ। यदि लेख्दा लेख्दै त मरिस भने पनि तेरो लास उठाउन सरकार आउँदैन, गजलकार आउँछ, गजलकार आउँछ। नमस्कार। गजलको इतिहासमा चितवनमा 2051 सालदेखि सक्रिय र क्रियाशील रहँदै आएका संस्थाहरू आज पनि उत्तिकै रूपमा चेतनशील, सक्रिय र नेपाली गजललाई फराकिलो दृष्टिकोणबाट अगाडि लान सधैँभरि प्रयत्नशील रहिरहेका छन्। र चितवनमा सबैभन्दा पहिलो गजल कृतिका रूपमा कृति प्रकाशन गर्ने व्यक्तित्व धर्म प्रधान अकिञ्चन, जो नारायणगढका स्रष्टा हुनुहुन्थ्यो। उहाँले दुईवटा गजल कृतिहरू प्रकाशन गर्नुभएको थियो सबैभन्दा पहिला चितवनमा। र त्यस पछाडि चितवनको गजलकारिता बिस्तारै सक्रिय हुँदै गयो र चितवनमा गजलका संस्थाहरू जन्मिए, जस्तै गजल मञ्च चितवन, गजल सन्ध्या चितवन र हाम्रो मझेरी साहित्य प्रतिष्ठान, पल्लव साहित्य प्रतिष्ठान लगायत विभिन्न सक्रिय साहित्यिक संस्थाहरूको प्रादुर्भाव त्यस पछाडि रह्यो। म यति भन्न चाहन्छु, गजलकारिता र गजलको क्षेत्रमा चितवनले गरेको भूमिका अत्यन्त महत्त्वपूर्ण रहेको थियो। जुन बेला चितवनले गजलको बिउ रोपेको थियो, चितवनबाट गजलको आगो, गजलको मुस्लो निस्किरहेको थियो, मलाई लाग्छ त्यो बेलामा अन्य देशका विभिन्न जिल्लाहरूमा, देशका विभिन्न ठाउँहरूमा गजलको त्यति प्रादुर्भाव थिएन। यही प्रसङ्गमा एउटा कुरा भन्न चाहन्छु। 2059 सालमा चितवनमा जब हामीले गजलको निम्ति कस्तो हुँदो रहेछ भनेर मात्रै 20 रुपियाँको टिकट राखेर गजल सुन्ने र सुनाउने परम्परालाई थालनी गर्न सुरुवात गऱ्यौँ। सुरुवातकै दिनमा हाम्रो मजेरी साहित्य प्रतिष्ठानले 20 रुपियाँ टिकट लिएर गरेको आजभन्दा 20-25 वर्ष अगाडिको कुरा हो। हामीले 250 जना भन्दा बढी संस्थाहरूको त्यो बेलामा टिकट काटेका थियौँ, जसले गर्दा हामीलाई कार्यक्रम गर्ने खर्च, संस्थाहरूलाई दिनभरि खाजा खाने खर्च, साउन्ड सिस्टमको खर्च, हल व्यवस्थापनको खर्च, सबै कुरा 20 रुपियाँको टिकटले पुगेको थियो। सम्भवतः 20 वर्ष पछाडि हामी उभिएर बोलिरहेका छौँ। आज लाग्छ 1000 रुपियाँको टिकट हामीले काट्यौँ भने पनि सम्भवतः त्यो नहुन सक्छ। तर थालनी चितवनबाटै भएको थियो र चितवनले गरेको थियो। त्यति बेला चितवनमा गजल सुन्नेको लरको 250-300 हलमा खचाखच हुनु भनेको एउटा चान्चुने कुरा थिएन। हामीले त्यहाँबाट गजलको एउटा बिउ रोपेका थियौँ। त्यही बिउ देशव्यापी रूपमा आगो जस्तै दैथ्यो। यदि त्यति बेला हामीले त्यसो नगरेको भए राज्यसँग सिंगौरी खेलिरहेका माओवाद जनयुद्धको बेला थियो, त्यो सबै संस्थाहरू काँधमा बन्दुक बोकेर जङ्गल पस्नु पर्थ्यो होला। सिर्जनाले गजलको तागतले र अक्षरका तागतले सबै स्रष्टाहरू एक ठाउँमा उभ्यौँ र हामीले अक्षरका मार्फत सन्देश दियौँ देशव्यापी रूपमा, र बिस्तारै देशव्यापी रूपमा गजलको बीजारोपण हुँदै गयो। र त्यसपछि चितवनमा अघि नै प्रसङ्ग आइसकेको छ, लेखरामजीले भनिसक्नु भएको छ, थुप्रै मिडियाहरूको जन्म भयो। मिडियाहरूले गजलका निम्ति थुप्रै राम्रा राम्रा प्रशंसनीय कामहरू गरे। चितवनमा गजलमा सवाल जवाफ पनि चितवनबाट सबैभन्दा पहिलो पटक उठेको थियो। गजलमा सवाल जवाफ पछि पनि रेडियो नेपालको गजल गङ्गाबाट उठेको थियो र सबैभन्दा पहिला चितवनबाट उठेको यो गजलमा सवाल जवाफ प्रेम विनोद नन्दन र शीतल कादम्बिनी, जुन इतिहासलाई हामीले बिर्सन हुँदैन। त्यस्तै रावल कृष्ण र दुर्गा कणेल र त्यस्तै गरी अहिलेका गजल मञ्च चितवनका वर्तमान अध्यक्ष रामकृष्ण पौडेल अनायास र जमुना पौडेल पुच्ची, हामी गजलका थुप्रै स्टेजहरूमा उहाँहरूका गजल सवाल जवाफ गजललाई सुन्थ्यौँ। साह्रै मनमोहक, साह्रै रमाइलो पनि हुन्थ्यो। अनि गजलमा सवाल जवाफ हुँदै गर्दा 60-65 को त्यो अवधिमा प्रेम विनोद नन्दन समादरणीय व्यक्तित्व अहिले स्वस्थका कारण आउन सक्नु भएको छैन, उहाँ कार्यक्रममा हिँड्न सक्नुहुन्न, तैपनि म उहाँलाई एकपटक गजलको सवाल जवाफमा उहाँको एउटा गजलको एक शेर सम्झिन चाहन्छु। शीतल कादम्बिनीलाई सोध्नु भएको प्रश्न हो यो, किन सोध्छौ मेरो उमेर 70 कि 17, किन सोध्छौ मेरो उमेर 70 कि 17, सक्छौ भने अझै लेख मलाई प्रेम पत्र, सक्छौ भने अझै लेख मलाई प्रेम पत्र, किन सोध्छौ मेरो उमेर 70 कि 17, सक्छौ भने अझै लेख मलाई प्रेम पत्र। बहुत दर्दनाक किसिमले, बहुत भावुक भएर, बहुत गम्भीर भएर कादम्बिनीले दिएको जवाब प्रेम विनोद नन्दन जो त्यहीँ असाध्यै भावुक हुनुभयो, उहाँको आँखा रसायो। यी दुई जोडी नेपाली गजलको एउटा सवाल जवाफका प्रसिद्ध पारखी जो इतिहासले कहिले भुल्दैन।
तर त्यो उत्तर त हुनु पर्यो।
र त्यो उत्तर कादम्बिनीको उत्तर हो, काठमाडौँमा हुनुहुन्छ यतिखेर, उहाँलाई तपाईँले त्यो उत्तर सोध्नु होला, मजा आउँछ है, म त्यो उत्तर भन्दिनँ तपाईँहरूलाई। र त्यसपछि यो क्रम चल्दै रह्यो र पछि चितवनको गजलकारितामा चितवनको प्रणेताहरू भनौँ, चितवनका गजलका नेतागणहरू भनौँ, शीर्षस्थ व्यक्तित्वहरू भनौँ, समादरणीय वरिष्ठ व्यक्तित्व जो राज्यले सम्झेको छैन, राज्यले सम्झिनु पर्थ्यो, आजसम्म पनि यो राज्यले सम्झिनै पर्ने मान्छेहरूलाई सम्झिएको छैन, त्यस्ता व्यक्तित्व हुनुहुन्छ हामी तपाईँ सबैको साझा व्यक्तित्व गोविन्दराज विनोदी, जसले नेपाली गजल र चितवनलाई एउटा रथ यात्रीका रूपमा हाँक्नुभयो, हामीलाई उहाँसँगै सहयात्रा गराउनुभयो र उहाँको पैतालाहरूलाई पछ्याउँदै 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 हामी पनि गजलको करिब करिब 25 वर्षको यो अन्तरालमा आज कवि डाँडामा उभिरहेका छौँ। आज आइपुग्दा यस्तो लागेको छ गजलमा देखिएका ती झिना मसिना विवादहरूले हामीलाई केही गर्दैन, केही सोच्ने पनि होइन। हामी निर्धक्क भएर लेख्न सक्छौँ, हामी निर्धक्क भएर हाम्रो समाजलाई ब्युँझाउन सक्छौँ, सचेत बनाएर सुतेका मान्छेहरूलाई ब्युँझाउन सक्छौँ। त्यस्ता व्यक्तित्वहरूले सिकाएको पाठ हामीसँग छ। गोविन्दराज विनोदी, समादरणीय केशवराज आमदी, धनराज गिरी, किसान प्रेमी रमेश प्रभात, पुष्प अधिकारी अञ्जली, विद्या चिराग, सरला जोशी, विष्णु तिवारी उषा, सबैको प्रिय पात्र विनोद अनुज लगायत थुप्रै स्रष्टाहरू जसले गजलका निम्ति कलम चलाइरहनुभयो, चलाउँदै हुनुहुन्छ र भोलिका दिनहरू पनि एवं रूपमा निरन्तर रूपमा गजलका कलमहरू चलिरहनेछन्। पल्लव साहित्य प्रतिष्ठान र गोर्खे साइलो बिर्सिनु हुँदैन। नेपाली गजलमा, नेपाली गजलको इतिहासमा महत्त्वपूर्ण काम भएका छन्। पल्लव साहित्य प्रतिष्ठानबाट, हाम्रो मधेसी साहित्य प्रतिष्ठानबाट धेरै गजलका निम्ति धेरै कामहरू भइरहेको छ र यहाँलाई जानकारी गराउँछु म, यहाँ उपस्थित प्रेक्षालयमा आउनुभएका कतिपय स्रष्टाहरू सम्भवतः हाम्रो मधेसीसँग टाढा हुनुहुन्न र हाम्रो मधेसीले प्रकाशन गरेका गजलका ऐतिहासिक दस्तावेजहरूसँग टाढा हुनुहुन्न। मलाई लाग्छ नेपाली गजलको इतिहासमा हाम्रो मधेसी साहित्य प्रतिष्ठान र पुष्प अधिकारी अञ्जलीले अहिलेसम्मकै सबैभन्दा ठुलो प्रेसमा प्रकाशन गरेको 14 अञ्चल अर्थात् भनौँ अहिलेको सातै प्रदेशलाई समेटेर प्रकाशन गरिएको गजल सङ्ग्रह थियो अक्षरहरूको पिरामिड। त्यो नेपाल होस् या नेपाल बाहिर बस्नुहुने समादरणीय हाम्रा प्रिय गजलकार मित्रहरू सबै सबैका गजलहरू समेटिएका छन्। त्यसमा 14 अञ्चलका गजलकारहरू, प्रतिनिधि गजलकारहरूको गजल छन्। त्यसमा हामीले गजलका रूपमा थुप्रै इतिहास बनाएका छौँ। गजल बिम्ब, गजल दीप, गजल यात्रा 1, गजल यात्रा 2, गजल गङ्गा, यी प्रतिनिधि गजल, समकालीन नेपाली गजल, अक्षरहरूको पिरामिड, हैसियत 1, 2, 3, 4, 5, 6, गजल एन्ड महफिल, उडान जस्ता थुप्रै गजल संयुक्त गजल कृतिहरू हामीमाझ हाम्रो मधेली साहित्य प्रतिष्ठानले प्रकाशन गरिसकेको छ। पल्लव साहित्य प्रतिष्ठानले गजलमाला, बहरबद्ध गजल सङ्ग्रहहरू प्रकाशन गरेको छ। गजल दर्शन, गजलका इतिहास र गजलका सैद्धान्तिक विषयहरूमाथि तयार गरेर प्रकाशन गरेका थुप्रै कृतिहरू छन् र अन्य विभिन्न बागेश्वरी अङ्कहरूमा गजलका थुप्रै इतिहासहरू प्रकाशन भएका छन् र कविडाँडा साहित्य समाजले प्रकाशन गरेको चरैवेतीमा पनि गजलका थुप्रै इतिहासहरू त्यसमा समेटिएका छन् र चितवनमा आएका थुप्रै पत्र पत्रिकाहरूबाट हामी यो आकलन गर्न सक्छौँ। चितवनको गजलकारिता अत्यन्त उपयोगी, महत्त्वपूर्ण र भोलिका दिनहरूमा पनि यसले राम्रो मूल्याङ्कन गर्न सक्ने खालको इतिहास निर्माण गर्नेछ। कवि सबैलाई चितवनका मिडियाहरूले, चितवनका पत्रकारहरूले र चितवनका अन्य थुप्रै शुभचिन्तकहरूले महत्त्वपूर्ण साथ दिइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि पनि चितवनको गजलकारिताको म्यासेज देशव्यापी रूपमा सकारात्मक सोचले, परिवर्तनका सोचले अगाडि बढिरहेको छ। अहिले पछिल्लो समय चितवनभन्दा बाहिर रहनुभएका गजलकारहरू, गजलका जिल्लाहरू तदारुकताका साथ अत्यन्त महत्त्वपूर्ण भूमिका बोकेर अगाडि बढिरहनु भएको छ। पोखरामा गजल सन्ध्या पोखराले महत्त्वपूर्ण काम गरिरहेको छ। काठमाडौँमा थुप्रै साथीहरूले उत्तिकै महत्त्वपूर्ण कामहरू गरिरहनु भएको छ। सल्यान होस्, सुर्खेत होस्, अछाम होस्, डोटी होस्, दैलेख होस्, नेपालगञ्ज होस्, बाँके होस्, सिन्धुली होस्, हेटौँडा होस्, इलाम होस्, विराटनगर होस्, जहाँसुकै पनि यसले एउटा राम्रो इतिहास बनाइसकेको छ र यो इतिहास हामी सबैका माझबाट कहिले हराउने छैन। र समाजका अध्यक्ष एलबी छेत्रीज्यूबाट नियमित नियमित वर्षहरूमा गरिने कार्यक्रमहरूमध्येको यस वर्ष गरिएको यो गजलको यो महाउत्सव तपाईँ हामी सबै देशभरका गजलकारहरूले सफल र भव्यताका साथ सम्पन्न गर्न प्रेक्षालयमा उभिएका छौँ र सम्पन्न हुनेछ। यो परिप्रेक्ष्यमा म समादरणीय व्यक्तित्वलाई हृदयदेखि हार्दिक सम्मान अभिनन्दन व्यक्त गर्न चाहन्छु र ड्यासमा उपस्थित हाम्रा शीर्षस्थ नेपाली गजलका शीर्षस्थ नेतागणहरू यहाँ हुनुहुन्छ, आदरणीय शीर्षस्थ व्यक्तित्वहरू डाक्टर कृष्णहरि बराल, डाक्टर घनश्याम नेउपाने परिश्रमी, बुध राणा, त्यस्तै गरेर नारायण शर्मा गैरे, डाक्टर दीपक खड्का, गोविन्दराज विनोदी लगायत ड्यासमा अन्य थुप्रै सरसार हुनुहुन्छ। सब अभिनन्दन व्यक्त गर्न चाहन्छु। र आज हुने प्यानल डिस्कसन र आज हुने समादरणीय व्यक्तित्वहरूको निर्णयबाट नेपाली गजलको भविष्यले सुन्दर ढङ्गले यसको भावी मार्गनिर्देश तयार गर्नेछ, उज्यालो रूपमा अगाडि बढ्नेछ। हामी स्वतन्त्रपूर्वक गजलको उडानमा उडान भर्नेछौँ